सो ग्रीन थ्योरमको बारेमा अहिले म एक्सप्लेन गर्न गइरहेको छु। यो चाहिँ हाम्रो किताबको एक्सर्साइज 3.6, यसको हेल्पले 3.6 एक्सर्साइज सल्भ गर्न सकिन्छ। ओके, ग्रीन थ्योरमलाई नै ग्रीन लेमा पनि भनिन्छ। यो च्याप्टरमा दुईवटा फर्मुला मेनली युज हुन्छ। एउटा यो फर्मुला छ, क्वेसन यस्तो फर्ममा दिएको हुन्छ अनि भन्छ इभ्यालुएट गर्न। क्वेसन तिन किसिमको सोध्न सक्छ यो च्याप्टरमाबाट। एउटा कुनै एउटा क्वेसन दिएको हुन्छ, त्यसलाई भन्छ कि इभ्यालुएट युजिङ यो ग्रीन थ्योरम, त्यहाँ यो कन्सेप्ट युज हुन्छ, ठिक छ। अहिले अझै डिस्कस गर्छु। अनि फेरि अर्को क्वेसन के सोध्न सक्छ, भन्छ कि भेरिफाई ग्रीन थ्योरम। अनि भेरिफाईमा पनि पहिला इभ्यालुएट गर्नुपर्छ आरएचएस साइडको चाहिँ, अनि एलएचएस साइडमा पनि इभ्यालुएट गर्नुपर्छ, बराबर आयो भने ग्रीन थ्योरम भेरिफाई हुन्छ, त्यो अगाडि अहिले आउँछ। अनि थर्डमा भन्छ एरिया निकाल्न, अनि एरिया निकाल्ने ग्रीन थ्योरमको फर्मुला यो हो, ठिक छ। अनि फर्मुला यो, अनि यो फर्मुलामा के गर्नुपर्छ, एक्स र वाइलाई प्यारामेट्रिक फर्ममा लेख्नुपर्छ क्या। जस्तो एस्ट्रोइडको लागि प्यारामेट्रिक इक्वेसन यो फर्म यो हुन्छ एक्स र वाइको, अनि लिमिट चाहिँ यो हुन्छ। अनि सर्कललाई, अनि त्यो डिएक्स र डिवाईले पनि जस्तो एक्स is equal to यति हुन्छ भने यहाँबाट डिएक्सको पनि डी थिटाको फर्ममा आउँछ नि त त्यो भ्यालु, त्यहाँ राख्ने, डिवाईको पनि डी थिटाको फर्ममा आउँछ नि, त्यसरी चाहिँ यसलाई सल्भ गर्नुपर्छ। अनि लिमिट चाहिँ यति राख्ने, सल्भ भइहाल्छ। अनि सर्कलको लागि चाहिँ हो, यसको लागि चाहिँ लिमिट एक मिनट, सर्कलको लागि पनि त्यति नै हुन्छ लिमिट। यो थिटा हो, थिटा is equal to 0देखि 2 पाईसम्म हुन्छ, ठिक छ, त्यति याद राख्नु। अर्को कुरा, यहाँ हामी डाइरेक्सनसँग पनि डिल गर्छौँ क्या। जस्तो कुनै पनि कर्भ बनाउँछौँ भने त्यसलाई त्यहाँ एरो हेराएर डाइरेक्सन देखाउनुपर्छ। जस्तो यहाँ यस्तो एरो बनाएर डाइरेक्सन देखाउनुपर्छ क्या। अनि डाइरेक्सन कसरी देखाउँछौँ, यति याद राख्नु, हरेक जति पनि कर्भहरू हुन्छ, फिगर हुन्छ, सबमा एन्टी क्लकवाइज डाइरेक्सन लिने एक्सेप्ट एस्ट्रोइड। अनि अर्को कुरा, एक्सको लिमिट जहिले पनि कन्सटेन्ट राख्नु। मैले ट्रिक अगाडिको पनि भिडियोमा भनेको छु, त्यो सर्फेस इन्टिग्रलमा कि एक्सको लिमिटलाई कन्सटेन्ट राख्न कोसिस गर्नु, वाइको लागि चाहिँ भेरिएबल राख्नु। यसरी के हुन्छ, क्वेसन सल्भ गर्न अलिकति इजी हुन्छ, लिमिटहरू निकाल्न अलिकति इजी हुन्छ, प्रब्लम हुँदैन त्यति। ओके, सो यहाँ कहाँ छ फर्स्ट इक्जाम्पल छ नि यहाँ। यो के हो, F1 हो, यो डिएक्स हो, यो F2 हो, डिवाई हो। अनि के गर्ने, F2लाई चाहिँ डिएक्सको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्ने, अनि F1लाई चाहिँ डिवाईको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्ने, एक्स यो फर्मुलाको एकोर्डिङ, अनि इन्टु डिएक्स डिवाई गर्ने, ठिक छ। त्यस्तो गर्ने हो, रिजन त्यही गरेको छ यहाँ पनि पुरा। अनि त्यो पछि अब यहाँ के छ, डबल इन्टिग्रेसन छ नि त। अब डबल इन्टिग्रेसनको लिमिट कसरी निकाल्ने, यति याद राख्नु। यो च्याप्टरमा लिमिट निकाल्नको लागि यहाँ त लिमिट दिएकै छ एक्स र वाइको, लिमिट हाल्ने सल्भ भइहाल्छ। योमा के गर्ने, योमा यो चाहिँ हाम्रो लागि F1 हो, यो डिएक्स हो, अनि यो F2, यो डिवाई। अनि के गर्ने, F2 जुन छ त्यसलाई डिएक्सको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्ने, अनि F1लाई डिवाईको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्ने, अनि त्यो पछि सल्भ गर्ने यो फर्मुला एकोर्डिङ इन्टिग्रेट गर्ने। अब यसको लागि लिमिट के राख्ने, यस्तो छ। अब लिमिट यस्तो फर्ममा भयो भने नि के बुझ्नु, फर्स्टमा फिगर बनाउने, फिगर बनाएँ, फिगरबाट लिमिट निकाल्ने। के भनेको छु, एक्सको लिमिटलाई कन्सट्यान्ट राख्ने, एक्स कहाँदेखि कहाँसम्म गइरहेछ, 0देखि 1सम्म, अनि एक्सको लिमिट कहाँदेखि कहाँसम्म लियो, 0देखि 1सम्म। वाइको लिमिटलाई भेरिएबल राख्ने, वाइको लिमिट ठिक छ एउटा 0 छ, तर कहाँसम्म जान्छ, अर्को लिमिट कसरी निकाल्ने, अर्को लिमिट भनेको इक्वेसन अफ यो लाइन हुन्छ कि जुन डबल पोइन्ट फर्म छ नि इक्वेसन निकाल्ने फर्मुला, त्यसको हेल्पले यहाँ निकाल्न सकिन्छ। जस्तो y minus y one is equal to y two minus y one by x two minus x one into x minus x one, त्यसको हेल्पले इक्वेसन निकाल्ने अनि वाइको फर्ममा निकालेर भ्यालु राखिदिने कि यस्तो, अनि लिमिट आउँछ, यहाँ लिमिट राखेर सल्भ गरिदिने आइहाल्छ। अनि यो त अल्टरनेट मेथड हो, अल्टरनेट मेथड जरुरी छैन, यति गर्दा भयो। फर्स्ट टाइप सकियो, इभ्यालुएट गर्न भन्छ। सेकेन्ड टाइपमा के भन्छ, भेरिफाई गर्न क्या ग्रीन थ्योरम। भेरिफाईमा के गर्ने, हामीलाई थाहा छ यो भनेको यो अघिको फर्मुला एकोर्डिङ, अनि पहिला आरएचएस निकालिदिने, आरएचएस मतलब नर्मली सल्भ गरेर निकालिदिएँ, ठिक छ। यो आरएचएस आयो, सरी यहाँसम्म छ आरएचएस। अब लिमिट कसरी लिए, लिमिट कसरी लिए, एउटा जस्तो y is equal to x square छ, वाइले भेरिएबल राख्ने भनेको छु, y is equal to x square भयो, अनि एउटा y is equal to root under x, y is equal to x square, y is equal to root under x। यो चाहिँ एक्स स्क्वायर तल छ, रुट अन्डर एक्स माथि छ, त्यही भएर रुट अन्डर एक्स स्क्वायरदेखि रुट अन्डर एक्ससम्म जान्छ। यो चाहिँ अप्पर लिमिट हो किनकि माथि छ नि त। अनि नोटिस गर्नु, यहाँ पनि छ, एन्टी क्लकवाइज डाइरेक्सन लिएको छ, यहाँ पनि एन्टी क्लकवाइज डाइरेक्सन लिएको छ, यहाँ पनि एन्टी क्लकवाइज डाइरेक्सन लिएको छ, एस्ट्रोइडमा मात्रै क्लकवाइज डाइरेक्सन लिने, यति भयो। अब लिमिट वाइको लिमिट भेरिएबल निकालो, एक्सको लिमिट कसरी निकालो, एक्सको लिमिट यहाँ के छ, y is equal to x square छ, मतलब x square is equal to y is equal to x square छ, अनि y is equal to x root under x छ। अब यसलाई सल्भ गऱ्यो भने के हुन्छ, x square is equal to root under x, अनि यसरी एक्सको जुन भ्यालु आउँछ नि दुईवटा भ्यालु, त्यही हो हाम्रो लागि लिमिट अफ एक्स, ठिक छ नि। त्यसरी यहाँ भ्यालु राखो, एक्सको लिमिटलाई कन्सट्यान्ट राखो, अनि वाइको लागि भेरिएबल राखो, यसरी लिमिट निकालो।
अब यसलाई के भनेको छ, भेरिफाई गर्न अनि आरएचएस निकाल्यो, यो त नर्मल पहिलाको टाइप 1 जस्तो टाइपको भयो। अब भेरिफाई गर्नको लागि के गर्नुपर्छ, हामीले आरएचएस पनि युज गर्नुपर्छ क्या। अनि यति याद राख्नु, आरएचएस गर्नको लागि नि यो हुन्छ क्या, अच्छा यो छ, आरएचएसको लागि आरएचएस भेरिफाई गर्नको लागि यो चिज भेरिफाई हुनुपर्छ। यो जुन छ नि F1 dx, sorry RHS हामीले यो भेरिफाई गरौँ नि एलएचएसको लागि। एलएचएस हाम्रो लागि यो छ नि त, यहाँ एलएचएस यो, ठिक छ। अनि एलएचएस जुन छ नि यो भनेको यस्तो हुन्छ, सी छ नि, यो भनेको सी, यसको C1 वाला पार्ट प्लस यसको C2 वाला पार्ट हुन्छ, C1 र C2। C1 भनेको के हो, जस्तो फर्स्टमा त एक्स जे एक्सप्रेसन छ क्वेसनमा दिएको छ त्यो एक्सप्रेसन मैले लिएँ, ठिक छ। यहाँ जुन दिएको छ यसलाई एक्स, यसलाई यसको ठाउँमा डिएक्स राखेँ, यसको ठाउँमा डिवाई राखेँ, ठिक छ। अनि त्यसरी मैले एक्सप्रेसन लिएँ। अनि एक्सप्रेसन लिएपछि अब योभन्दा अगाडिको लाइन इन्टिग्रल च्याप्टरमा सल्भ गरेको थिएँ नि, त्यसरी नै सल्भ गर्ने क्या। के गरेको छ यहाँ एक्स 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 स्क्वायर, सबभन्दा पहिला यहाँ एक्सको ठाउँमा यो why square, वाइको ठाउँमा एक्स स्क्वायर, यो एक्स र वाइ छ, x minus y x plus y, x x छ, यहाँ वाइ छ। अनि के गरेको छ, यो वाइलाई चाहिँ एक्स स्क्वायरको फर्ममा कन्भर्ट गरिदियो। यो वाइलाई y is equal to x square छ नि त दिएको, y is equal to x स्क्वायरको फर्ममा यसलाई कन्भर्ट गरौँ, ठिक छ। योभन्दा अगाडिको एक्सर्साइज जस्तै टाइपको कन्सेप्ट छ, y is equal to x square फर्ममा कन्भर्ट गरौँ, ठिक छ। अनि लिमिट चाहिँ के लिने, लिमिट चाहिँ लिमिट यहाँबाट हामीले जुन निकालेको छौँ नि 0देखि 1सम्म, अनि यहाँ योदेखि यो, अनि यहाँ के गर्दैनौँ, 0को भ्यालु यहाँ राख्नु, एक्समा, अनि यसको एक्स लिमिट 0 आउँछ, 1को भ्यालु यहाँ राख्नु, एक्सको भ्यालु वाइको भ्यालु पनि 1 आउँछ क्या। यसरी एक्सको लिमिट पनि 0देखि 1 हुन्छ, वाइको लिमिट पनि 0देखि 1 हुन्छ, यहाँ राख्ने, सल्भ भइहाल्छ। अब यसको लागि चाहिँ के गर्नुपर्छ, यसको लागि चाहिँ अब y equal to root under x, एक मिनट, एक मिनट, यो जुन छ नि जसरी पनि गर्न मिल्छ क्या। जस्तो योभन्दा अगाडिको एक्सर्साइजमा छ नि मैले के भनेको थिएँ त्यो मैले गरेको पनि छु कपीमा, यति पुरा टर्मलाई एक्सको रेस्पेक्टमा बनाइदिने, यति पुरालाई वाइको रेस्पेक्टमा बनाइदिने, त्यही गरेको छ क्या। यहाँ पनि यसरी बनाएको छ, यहाँ पनि त्यसरी नै बनाएको छ। त्यो एकचोटि हेर्नु इक्जाम्पल। त्यो बनाएपछि अब त्यो पछि लास्टमा के गर्दैछ, C1 वाला पार्ट र C2 वाला पार्टलाई एड गरिदिएको छ, अनि यसो यति आएको छ क्या। त्यही गरेको छ यहाँ पनि। फर्स्टमा के गरो, आरएचएस निकालो, आरएचएस निकालो, त्यो पनि एलएचएसको लागि के गरो, अब लिमिट, अर्को कुरा लिमिट कसरी लिने, जस्तो फर्स्टमा C1को लागि हामी लिमिट चाहिँ लिन्छौँ नि, C1को लागि त्यसको लिमिट उल्टो हुन्छ क्या। C1को लागि लिमिट, C1को लागि 0देखि 1 छ नि, 0देखि 1, 0देखि 1 0, C2को लागि 1देखि 0, 1देखि 0, 1देखि 0, 1देखि 0, यति लिमिट याद राख्नु। अनि यो सल्भ कसरी गर्ने, यो सल्भ कसरी गर्ने, त्यो योभन्दा अगाडिको एक्सर्साइजको जुन कन्सेप्ट छ त्यही कन्सेप्टले यो पनि त्यसरी नै कन्सेप्ट गर्ने, यो सल्भ गर्ने। अनि यति याद राख्नु, जस्तो यहाँ वाइको ठाउँमा वाइको दुईवटा भ्यालु छ क्वेसनमा, एक्स स्क्वायर र रुट अन्डर एक्स। If यहाँ मैले वाइको ठाउँमा रुट अन्डर, जस्तो यहाँ वाइको ठाउँमा मैले एक्स स्क्वायर राखेँ भने यहाँ वाइको ठाउँमा रुट अन्डर एक्स राख्नुपर्छ, अनि लिमिट उल्टो गर्नुपर्छ। त्यति याद राख्नु भइहाल्यो, लास्टमा एड गर्नु आइहाल्छ। अनि यहाँ पनि त्यस्तै छ। यहाँसम्म एलएचएस निकाल्नको लागि के गरेको छ, अब यो दुईवटा लाइन लियो यसरी। अब हाम्रो लागि क्वेसनमा हिसाबले यो लिमिट आउँछ, क्वेसन हिसाबले भन्दा पनि क्वेसनमै लिमिट छ, क्वेसनमा लिमिट दिएको छ, ठिक छ। क्वेसन हिसाबले हाम्रो यो लिमिट यो हुन्छ। अनि C1को लागि के गर्ने, यो लिमिट लिने, जस्तो 0देखि ए 0देखि 1। C2को लागि के गर्ने, एदेखि 0 बीदेखि 0 यसरी लियो, दुईवटा पोर्सन निकाल्यो। यहाँ एकैचोटि गरेको छ, चारटै एकैचोटि, यो एउटा पोर्सन हो, यो अर्को पोर्सन हो, दुइटाले एड गरेर एकैचोटि ओभरअल निकालिदिएको छ क्या सरी। अनि यहाँ पनि भनेको छ apply Green theorem to evaluate भनेको छ। अनि के गरेको छ, त्यही फर्मुला युज गरौँ। अनि अब यहाँ चाहिँ एक्सको लिमिट कन्सटेन्ट लियो, वाइको लिमिट सरी भेरिएबलको लागि के गरौँ, फर्स्टमा एन्टी क्लकवाइज डाइरेक्सन लियो, त्यो पछि यहाँ डबल पोइन्ट फर्म युज गरेर यसको लिमिट निकालिदियो, भइहाल्यो। अब अर्को एस्ट्रोइड छ, एस्ट्रोइडको लागि मैले के भनेको थिएँ, क्लकवाइज डाइरेक्सन लिने, यहाँ एस्ट्रोइडको लागि क्लकवाइज डाइरेक्सन लिएको छ। अनि यहाँ के भनेको छ, एरिया निकाल्न भनेको छ। अनि एरिया निकाल्ने फर्मुला छ, अनि एरिया निकाल्ने फर्मुला छ। अनि एरिया निकाल्ने फर्मुला भनेको चाहिँ प्यारामेट्रिक इक्वेसन युज गर्नुपर्छ। एक्सको प्यारामेट्रिक इक्वेसन लेखो, वाइको प्यारामेट्रिक इक्वेसन लेखो, लिमिट चाहिँ जहिले पनि यति नै हुन्छ। अनि यहाँबाट डिएक्स डिवाईको भ्यालु निकाल्यो, किन निकाल्यो, किनकि यहाँ राख्नुपर्छ त्यसरी। अब एक्सको लिमिट पनि यहाँ निकाल्यो, सब यसलाई यहाँ राखो। अब लिमिट चाहिँ यति लियो, एक्सको भ्यालु निकालेर यहाँ राखो, अनि त्यसपछि लिमिट चाहिँ यति लियो, यति लिएर यहाँ राखिदियो, सब सक्यो, सल्भ गर्ने एन्सर आइहाल्छ। अब यहाँ साइन र कसको फर्ममा छ नि त इन्टिग्रेसन, त्यसैले बिटा गामा फङ्सन एप्लाई गरेको छ। यहाँ पनि एरिया निकाल्न भनेको छ, यहाँ प्यारामेट्रिक इक्वेसन निकालो, अनि लिमिट चाहिँ 0देखि पाइ लियो, सल्भ गरो। यहाँ त बिटा गामा फङ्सन नलगाउँदा पनि भयो। अब यहाँ बस यति मात्रै भनेको छ, मतलब यसलाई इभ्यालुएट गर्नुपर्छ होला I think.
यहाँ के गरेको छ? खालि इभ्यालुएट गरेर छोडिदियो, के के भेरिफाई सेरिफाई केही गर्न भनेकै छैन, त्यसैले खालि यसलाई इभ्यालुएट मात्रै गरेको छ। अनि लिमिटको लागि चाहिँ के युज गरेको छ? लिमिटको लागि छैन नि त कन्सेप्ट यहाँ। लिमिटको लागि के युज गरेको छ? एक्सको लिमिट चाहिँ कन्सट्यान्ट लियो, मतलब -4देखि 4, किनकि सर्कल पुरा बनायो भने -4देखि 4 जान्छ रेडियस, ओभरअल डायमिटर एक्सको एक्सतिर। अनि वाइतिर कहाँदेखि कहाँसम्म जान्छ? -16 minus x square यहाँबाट निस्किन्छ, देखि +16 minus x square, root under 16 minus x square त्यहाँसम्म जान्छ। त्यो चाहिँ बाँकी त सेम त्यो ग्रिन थ्योरमको मेन फर्मुला युज गर्ने। यहाँ पनि भेरिफाई गर्न भनेको छ, यहाँ पनि एन्टी क्लकवाइज डाइरेक्सन लिने, त्यसरी नै सल्भ गर्दा पनि यो पनि भइहाल्छ, सेम त्यस्तै छ। भेरिफाई गरेपछि लास्टमा F1 र F2को के गरेको छ भेरिफाई गरौँ। यहाँ पनि त्यस्तै गर्ने, पहिला आरएचएस निकाल्ने, पछि लास्टमा एलएचएस निकालिदिने, अघिकै क्वेसन जस्तो टाइपको छ।
रुमै
ल त्यति हो। ल ग्रिन थ्योरम पनि सकियो सर।